भन्ज्याङ अनि चौतारी खोला नाला भिर पखेराहरूमा गुन्जने भाकाको गीती सङ्गालो हो। हाम्रो रोल्पा जलजला मिनि धमाका 1 2076 को मूल नारालाई बोक्दै सामाजिक वाट्सएप सञ्जालमा छुट्टै नाम अनि पहिचान कमाउन सफल रोल्पा जलजला मिनि धमाका 1 ले आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता आज हामी सेमी फाइनल राउन्डमा प्रवेश गरेका छौँ। र यसै गरेर सेमी फाइनल राउन्डको बसाइलाई भव्य र सभ्यको रूपमा सफल पार्नको निमित्त पाल्नुहुने तपाईँ समस्त सम्पूर्णमा साङ्गीतिक न्यानो अभिवादन गर्न चाहन्छु। प्रस्तुता अशोक आले मगर। र यसै गरी अब भने कति पनि कार्यक्रमलाई ढिला नगरी हामी सरस्वती अगाडि बढाउने जमर्कोमा जुटिसकेका छौँ भने प्राविधिक तथा टेक्निसियनबाट हुनुहुन्छ गुप्ता छेत्रीज्यूको साथमा म अशोक आले मगर उपस्थित भइसकेको छु भने अबको समय यस मञ्चमा निम्ताउन चाहन्छु। यसै कार्यक्रमका सम्माननीय कुशल कार्यक्रम प्रस्तुता महोदय हुनुहुन्छ भरत छेत्रीज्यू, अशोक आले मगरज्यू, राज थापाज्यू, राधिका लिम्बूज्यू, पुष्पा मगरज्यू, डोल्मा शेर्पाज्यू। तपाईँ सम्पूर्ण प्रस्तुता महोदयज्यूहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, यदि अनलाइनकै घडीमा हुनुहुन्छ भने गरिमा मुस्तफी आफ्नो दुई चार शब्द मिठो मन्तव्य राख्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै कार्यक्रमको शोभा बढाउँदै सिटको आसन ग्रहण गरिदिनको निमित्त तपाईँ समस्त सम्पूर्ण प्रस्तुता महोदयज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते अनि नमस्ते मिठो भाइ मिठो सम्झना। हाम्रो रोल्पा जलजला धमाका वानले आयोजना गरेको नवप्रतिभाको खोजीको आज हामी सेमिफाइनलको रङ्गको विषयमा विशेषता गरेर धन्यवाद दिँदै अब भने कार्यक्रमको रङ्गमञ्चलाई अगाडि बढाउने जमर्कोमा जुटिसकेका छौँ भनेर प्राविधिक टेक्निसियनबाट गुप्त तेज्यूले जानकारी दिँदै हुनुहुन्छ भने विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यस ग्रुपका सभापति महोदयज्यू, कुशल सभापति महोदयज्यू, सदस्य महोदयज्यू, अध्यक्ष, सचिव, कुशल सचिव, व्यवस्थापक, संस्थापक, उपसंयोजक, ग्रुप निर्देशक, जजेस मण्डलमा बस्नुहुने जजेस महोदयज्यूहरू र विभिन्न रीति विभिन्न धमाकाहरूबाट आउनुहुने ग्रुप प्रतिनिधिहरू र आफ्नो कला र गला देखाउनुको निम्ति पाल्नुहुने यहाँलाई धन्यवाद दिँदै अब भने कार्यक्रमको मजलाई सिट आचरणहरूबाट अगाडि बढाउने जमर्कोमा जुटिसकेका छौँ। यहाँहरूको माझमा स्वीकार्नुहोस्, धन्यवाद छ। र कुशल सहयात्री हुनुहुन्छ अशोक आले मगरज्यू, यहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमलाई साथमा साथ हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढाउनुको निम्ति कार्यक्रमको मजमा प्रवेश गरी सिट आसन गर्दै कार्यक्रमलाई सम्हालिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमलाई अगाडि बढाउँ है त हामी दुवै मिलेर। धन्यवाद।
फुल्ने फुल फुलिनै रहोस्, वसन्त नआए पनि विचार कहिले टाढा नहोस्, भौतिक रूपमा जति टाढा भए पनि। यति बेला भने मेरो आवाज दुनियाँको साथी हुनुहुन्छ राधिका लिम्बूज्यू, यहाँलाई गरिमामय उपस्थिति लागि धेरै धेरै धन्यवादका साथ आभार प्रकट गर्दै अब भने निरन्तर रूपमा मेरो साथमा सहयात्रा गर्दै कार्यक्रमलाई भव्य र सभ्यको रूपमा सफल पार्नुहुनेछ भन्ने पूर्ण आशाको साथमा फेरि पनि स्वागत छ यहाँलाई।
रोल्पा जलजला मिनि धमाका वान परिवार सेमी फाइनलको रूपमा जति पनि आसीन हुनुहुन्छ सम्पूर्णमा स्वागत र नमस्कार। छोटो दिनको लामो सम्झना, मुटुभरिको माया र यस मञ्चमा सुन टाइपो मार्फत हुनुहुन्छ माननीय सम्माननीय व्यक्ति ज्यू, विभिन्न धमाका अडिसनमा छुट्टै पहिचान र छुट्टै नाम कमाउन चलचित्र प्राविधिक कक्षाबाट भरपुर साथ दिनुहुने गुप्ता छेत्रीज्यू र यस मञ्चमा कुशल प्रस्तोता महोदयज्यूमा हुनुहुन्छ श्री अशोक आले मगरज्यू र स्वागतको क्रममा हुनुहुन्छ हाम्रो सुश्री राधिका लिम्बूज्यू र जति पनि आसीन हुनुहुन्छ बाहिरबाट पाउनुहुने माननीय सम्माननीय आदरणीय सम्पूर्णलाई साङ्गीतिक अभिवादन सदुप्यारो नमन टक्राउँदै यस मञ्चमा रोल्पा जलजला सेमिफाइनल राउन्डको सेटमा छोटो मिठो मन्तव्यको साथमा उपस्थित भएको छु। यसै ग्रुपका माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, महासचिव, सचिव महोदयज्यू लगायत सम्पूर्ण विभिन्न धमाकाबाट पाल्नुभएको एडमिनज्यू र अतिथि महोदयज्यू सम्पूर्णलाई मिस गर्दै यस मञ्चमा छोटो मिठो भएद्वारा उपस्थित भएको छु। आफ्नो स्थानबाट स्वीकारिदिनु होला। हवस्, धन्यवाद।
मेरो कुशल सहयात्री हुनुहुन्छ सञ्चालिका महोदयजी, निकै मिठो आवाजहरूसँगै कार्यक्रमको मञ्चमा प्रवेश गर्दै सिट आसन गर्दै कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्छ लोकदोहोरी गायिका अनि लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी अग्रजन वाट्सएपको सञ्चार र इन्टरनेटको माध्यममा छुट्टै नामहरू बनाई हजारौँ श्रोताको मनौटा बस्न सफल हुनुभएको लोकदोहोरी गायिका हुनुहुन्छ। तपाईँलाई विशेष गरी धन्यवाद दिँदै कार्यक्रमको मञ्चमा सिट आसन गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष गरी धन्यवाद दिँदै जोरदार ताली स्वागत गरौँ, स्वीकार्नुहोस्, धन्यवाद छ यहाँलाई।
हिमाल पहाड तराई कोही छैनौ पराई, जोगाउँछौँ हामी लोक संस्कृतिलाई। कला र कलाको सम्मान र सम्वर्धन गर्ने मुख्य उद्देश्य बोकेर आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता 2076।
सालको यस रोल्पा जलजला मिनी धमाकाको यस प्राङ्गणमा कति पनि कार्यक्रमलाई ढिला नगरी सरसर्ती अगाडि बढाउने जमर्कोमा फेरि पनि जुटिसकेको छु। मेरो आवाज दुनियाँको साथी हुनुहुन्छ राधिका लिम्बुज्यूको साथमा हुनुहुन्छ, प्राविधिक टेक्निसियनबाट गुप्ता छेत्रीज्यूको साथमा रहेर म प्रस्तोता अशोक आलेमा गर्छु यहाँनिर भने। अबको बसाइमा भने यसै कार्यक्रमलाई पर्दा पछाडि रहेर पनि भरपूर रूपमा साथ दिनको निमित्त यस मञ्चमा निम्ताउन चाहन्छु। यसै कार्यक्रमका कुशल प्राविधिक मित्रहरू छ गुप्ता छेत्रीज्यू, वसन्त चामलिङ राईज्यू, अशोक आले मगरज्यू, एनबी थापाज्यू, चन्द्रप्रकाश परियारज्यू, कुमारी गुरुङज्यू, भरत छेत्रीज्यू र दीपक बस्नेतज्यू। तपाईँ सम्पूर्णको नाम एकैमुष्ट लिन गइरहेको छु। आफ्नो ठाउँबाट उपस्थित भएर सिटको आसन ग्रहण गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिन तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्कार। यति बेलाको बसाइमा रात्रिकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु। रोल्पा जलजला मिनी धमाका एकले राख्दै आएको यो साङ्गीतिक कार्यक्रम अन्तर्गत विभिन्न खुड्किलाहरू पार गरी आज सेमी फाइनल राउन्डमा कलाकार मित्रहरू आउनुभएको छ र यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र सफलताको कामना पनि। र हाम्रो आयोजक टिमको तर्फबाट सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रम अवश्य पनि शुभ र सुखद तरिकाले समापन हुनेछ भन्ने आशा लिएको छु। म प्रस्तोता राज थापा भर्खरै उपस्थित भएको छु। हाम्रो यसै कार्यक्रमका विशेष व्यक्तित्व तथा कुशल प्राविधिकज्यू हुनुहुन्छ गुप्ता छेत्रीज्यूले मेरो सुन्दर लोगो यहाँ झारिसक्नु भएको रहेछ। यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसै रोल्पा जलजलाको रोधी घरमा भइरहेको यसै कार्यक्रमको उत्तरोत्तर प्रगतिको साथमा हातेमालो गर्दै उपस्थित भएको जानकारी गर्न चाहन्छु। स्वीकारहोला। धन्यवाद।
पनि स्टिकरको सहारा कार्यक्रमलाई अगाडि बढाउँदै पनि स्टिकरको सहाराहरूसँगै प्राविधिकमा हुनुहुन्थ्यो गुप्ता छेत्रीजी भने निकै मिठो टाइपिङहरूसँगै कार्यक्रमको सिट आसन गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष गरेर धन्यवाद दिँदै जोरदार तालीले स्वागत गरेका छौँ। स्वीकार्नुहोस्, धन्यवाद छ यहाँलाई। निकै मिठो आवाजहरूसँगै कार्यक्रमको मञ्चमा प्रवेश गरिसक्नु भएको छ। यहाँ हुनुहुन्थ्यो लोकदोहोरी गायक अनि लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी अग्रजन हुनुहुन्छ। निकै मिठा आवाजहरूसँगै कार्यक्रमको मञ्चमा प्रवेश गरी सिटासन गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो लोकदोहोरी गायक अनि लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी अग्रजन हुनुहुन्छ। वाट्सएप सञ्जाल इन्टरनेटमा छुट्टै नामहरू बनाउँदै हजारौँ श्रोताबिनको मनमुटुमा बस्न सफल हुनुभएको लोकदोहोरी गायकजी हुनुहुन्छ। कार्यक्रमको मञ्चमा उपस्थित भई सिटासन गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै जोरदार ताली स्वागत गरौँ। स्वीकार्नुहोस्, धन्यवाद छ यहाँलाई।
कुनै पनि कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउनको निमित्त हामीले पक्कै पनि राष्ट्र र राष्ट्रियतालाई सम्झने गर्छौँ, यानि कि आफ्नो मातृभूमि प्यारो नेपाल देश र प्यारो माटोलाई जस्तै हामीलाई जन्म दिने आमा हुनुहुन्छ, त्यसै गरी हामीलाई यस सृष्टिमा जोगाइराख्ने एउटा सृष्टिदाता हुनुहुन्छ मातृभूमि नेपाल र नेपालीलाई सम्झँदै यति बेलाको बसाइमा भने म यस मञ्चमा फेरि पनि निम्ताउन चाहन्छु। सामाजिक वाट्सएप सञ्जालकै लोकप्रिय गायक गायिकाहरू हुनुहुन्छ, कुशल राष्ट्रिय गीत वाचक महोदय हुनुहुन्छ सुश्री कुमारी गुरुङज्यू, गुप्ता छेत्रीज्यू, इलिसा तामाङज्यू, अशोक आले मगरज्यू। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, अनलाइनकै घडीमा हुनुहुन्छ भने यस मञ्चमा गरिमा व्यवस्थित भई दुई चार शब्द मिठो मन्तव्य सँगसँगै मिठो राष्ट्र र राष्ट्रियतालाई सम्झँदै राष्ट्रिय धुन गीतद्वारा यस साङ्गीतिक महलको कार्यक्रमलाई औपचारिक रूपमा सफल पारिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। फुल जस्तै फुलिरहनु, कहिले पनि नअौलाउनु, फुल जस्तै फुलिरहनु, कहिले पनि नऐलाउनु। देश र जनताको निमित्त सत्यताको बाटोमा सधैँभरि पहिलाइँदै हिँडिरहनु। नमस्ते, लोक साङ्गीतिक न्यानो नमनका करोड चाहन्छु। हिमाल पहाड तराई कोही छैनौ पराई, जोगाउँछौँ हामी लोक संस्कृतिलाई भन्दै कला र कलाको सम्मान गर्ने मुख्य उद्देश्य बोकेर आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता रोल्पा जलजला मिनी धमाका 1 2076 को यस प्राङ्गणमा फेरि पनि म लगत्तै यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति प्रदान गर्नको निमित्त यस मञ्चमा निम्ताउन चाहन्छु। सामाजिक वाट्सएप सञ्जालकै बहुचर्चित लोकप्रिय गायक तथा गायिका महोदय हुनुहुन्छ सभापति श्री गुप्ता छेत्रीजी हुनुहुन्छ भने उपसभापति हुनुहुन्छ रेणुका तामाङज्यू। तपाईँ दुवैजना मित्रहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ? यदि अनलाइनकै घडीमा हुनुहुन्छ भने गरिबमा व्यवस्थित भई आफ्नो दुई चार शब्द मिठो मन्तव्य राख्दै सिटको आसन ग्रहण सँगसँगै मलाई र मेरो सहयात्री मित्रजीहरूलाई कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति प्रदान गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
फुल भनी टिप्न खोज्थे तर काँडा पो रहेछ। हाम्रो रोल्पा जलजला रोदीघर सेमिफाइनल राउन्ड पनि हेर्न खोज्थे तर मोबाइलको स्क्रिनमा पो टन्किँदो रहेछ। हजुर दर्शनली नमस्ते, नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो रोल्पा जलजला रोदीघरले आयोजना गरेको खुलम खुला लोकदोहोरी प्रतियोगिताको पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्ड, क्वार्टर फाइनल पार गर्दै सेभेन फाइनल राउन्डमा प्रवेश गरेका छौँ र सेभेन फाइनल राउन्डसम्म आफ्ना कलाकारहरू पुर्याउनुहुने ग्रुप प्रतिनिधिज्यू र रेगुलर प्रमुख अतिथि तथा विशेष अतिथिज्यू र विभिन्न ग्रुपबाट आई यसै कार्यक्रमलाई लाइभ सुन्नुहुने आदरणीय श्रोता मनहरू लगायत सम्पूर्णमा विशेष धन्यवाद टक्राउँदै म यसै रोल्पा जलजला रोदीघरबाट सभापतिको सिट आसन ग्रहण गर्दै म गुप्ता छेत्री पुनः उपस्थिति भएको छु र कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदै जानुहोला भन्दै कार्यक्रमको सञ्चालक सञ्चालिका प्रस्तोता महोदयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
कति पनि ढिलाइ नगरिकन स्वागत के गरम जोड्न चाहन्छु। निकै मिठा आवाजहरूसँगै कार्यक्रमको मझमा उपस्थिति हुँदै सिट आसन गरी कार्यक्रमको शोभा बढाइसक्नु भएको छ। यहाँ हुनुहुन्छ लोकदोहोरी गायक अनि लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी विभिन्न रोधी विभिन्न धमाकाहरूमा विभिन्न सङ्घ संस्थाहरूको भूमिका निभाउँदै आउन सफल हुनुभएको लोकदोहोरी गायक हुनुहुन्छ। कार्यक्रमको मञ्चमा प्रवेश गरी सिट आसन कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्छ यसै ग्रुपका सभापति महोदयज्यू, धन्यवाद छ। कार्यक्रमको मञ्चमा उपस्थिति भई कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अनुमति दिनुभएकोमा धन्यवाद छ। यहाँलाई स्वागत अडिम स्वीकार्नुहोस्, धन्यवाद।
उकाली ओह्राली अनि भन्ज्याङ चौतारी सँगसँगै गुन्जने भाकाहरूलाई समेट्दै रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको खुल्ला मुखुल्ला लोकदोहोरी प्रतियोगिताको यस प्राङ्गणमा फेरि पनि म कति पनि कार्यक्रमलाई ढिला नगरी सरस्वती अगाडि बढाउने जमर्कोमा तपाईँहरूको सँगसँगै जुटिरहेको छु। प्राविधिक टेक्निसियनबाट गुप्ता छेत्रीजीले मिठो साथ सपोर्ट दिइरहनु भएको छ भने मेरो आवाजको साथी हुनुहुन्छ राधिका लिम्बूज्यूको साथमा रहेर म अशोक आलेमा गर्छु भने अबको बसाइमा भने निम्ताउन चाहन्छु। राप्ती अञ्चल दाङ जिल्लामा जन्मनु भई हाल युएलाई कर्मथलो बनाउँदै आउनुभएका स्वर्गदरी गौमुखी रोधीघरका महासचिव तथा सामाजिक वाट्सएप सञ्जालमा छुट्टै नाम अनि पहिचान कमाउन सफल यसै हाम्रो रोल्पा जलजला मिनी धमाका 1 2076 सालका नियमित प्रमुख अतिथि महोदयजी हुनुहुन्छ श्री बसन्त महतरा छेत्रीजी हो। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ? यदि अनलाइनकै घडीमा हुनुहुन्छ, प्राविधिक कक्षको टाइपिङ साथै हामीहरूको आवाज तपाईँको मोबाइलको स्क्रिन मार्फत तपाईँ समक्ष पुग्न सफल भएको छ भने नेटवर्क सिस्टमबाटै भए पनि हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ भने तपाईँको गरिमामय उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ बसन्त महतरा छेत्रीजी हो। लगतै कति पनि कार्यक्रमलाई ढिला नगरी फेरि पनि म सरसर्ती अगाडि बढाउने क्रम सँगसँगै छु भने यति बेलाको अवस्थामा फेरि पनि म सिट आसन ग्रहणमा जुटिसकेको छु। हुनुहुन्छ यसै कार्यक्रमका सम्माननीय प्रमुख अतिथि महोदयजी नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपालको सिराहा जिल्लामा जन्मनु हाल युएईलाई कर्मथलो बनाउँदै आउनुभएका सम्झना रोधीघरका सचिव महोदय हुनुहुन्छ। सामाजिक वाट्सएप सञ्जालकै लोकप्रिय लोकदोहोरी गायक लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी व्यक्ति पनि हुनुहुन्छ भने यति बेलाको अवसरमा यस रोल्पा जलजला मिनी धमाके 2076 आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताको यस प्राङ्गणमा उपस्थित भई दुई चार शब्द मिठो मन्तव्य राख्दै सिटको आसन ग्रहण गर्दै कार्यक्रमको शोभा बढाइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु योगराज परदेशीजी हो। कति पनि कार्यक्रमलाई ढिला नगरी सरस्वती अगाडि बढाउने क्रममै छु भने यो विषयमा फेरि पनि निम्ताउन चाहन्छु रोल्पा जिल्लामा जन्मनु हाल साउदीलाई कर्मथलो बनाउँदै आउनुभएका रोल्पा सल्यान मिनी धमाका टप 5 का निर्णायक जजेस महोदय हुनुहुन्छ। सामाजिक वाट्सएप सञ्जालमा छुट्टै नाम अनि पहिचान कमाउँदै अगाडि बढिरहनु भएको छ। नव लोक गायक पनि हुनुहुन्छ, शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी व्यक्ति पनि हुनुहुन्छ भने यसै रोल्पा जलजला मिनी धमाका 1 2076 सेमी फाइनल राउन्डका सम्माननीय विशेष अतिथि महोदय हुनुहुन्छ आरएम रोका मगरज्यू। गरिमामय उपस्थितिको लागि तपाईँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु आरएम रोका मगरज्यू। कति पनि कार्यक्रमलाई ढिला नगरी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। टेक्निसियनबाट मिठो साथ रहिरहेको छ गुप्ता छेत्रीज्यूको भने मेरो आवाजको साथी हुनुहुन्छ राधिका लिम्बूज्यूको साथमा रहेर म कार्यक्रम प्रस्तुत अशोक आले मगर छु तपाईँहरूको बिचमा। पक्कै पनि अब भने हामी यस मञ्चमा निम्ताउन चाहन्छौँ सामाजिक सञ्जाल वाट्सएप सञ्जालमा महिला भएर पनि छुट्टै नाम अनि पहिचान कमाउन सफल व्यक्ति हुनुहुन्छ। नेपालको चितवन जिल्लामा जन्मनु हाल कुवेतलाई कर्मस्थल बनाउँदै आउनुभएकी नमस्ते रोदी घरमा उपसभापतिको महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्दै आउनुभएकी यसै रोल्पा जलजला मिनी धमाका 1 2076 सालकी सम्माननीय रेगुलर विशेष अतिथि महोदयज्यू हुनुहुन्छ सुश्री सीता घिमिरेज्यू। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, अनलाइनकै घडीमा हुनुहुन्छ भने यस मञ्चमा उपस्थित भएर दुई चार शब्द मिठो मन्तव्य राख्दै कार्यक्रमको शोभा बढाइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु सीता घिमिरेज्यू। लगतै फेरि पनि म अतिथि सीट आसन ग्रहणतिर नै छु। अबको बसाइमा भने फेरि पनि म निम्ताउन चाहन्छु यस रोल्पा जलजला मिनी धमाका 1 2076 सालको यस प्राङ्गणमा हुनुहुन्छ नेपालको काठमाडौँ जिल्लामा जन्मनु हाल ओमनलाई कर्मस्थल बनाउँदै आउनुभएकी छिमकेश्वरी अनलाइन रोदी घरमा सभापतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी महिला भएर पनि सामाजिक वाट्सएप सञ्जालमा छुट्टै नाम पहिचान कमाउन सफल व्यक्ति हुनुहुन्छ सुश्री माया तामाङज्यू। कहाँ कस्तो अवस्था हुनुहुन्छ, यदि अनलाइनकै घडीमा हुनुहुन्छ प्राविधिक कक्षको टाइपिङ साथै कार्यक्रम प्रस्तुता सञ्चालकको मिठो भोइस तपाईँको मोबाइलको स्क्रिन मार्फत तपाईँ समक्ष पुगेको छ भने गरिमामय उपस्थितिको लागि तपाईँ माया तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते अनि नमस्ते। यति बेलाको बसाइमा हामी रोल्पा जलजला वानले आयोजना गरेको हामी कार्यक्रमको मञ्चलाई सिट आसनहरूबाट अघि बढाउने जमर्कोमा जुटेका छौँ भने प्राविधिक टेक्निसियनबाट हुनुहुन्छ गुप्त दादा हुनुहुन्छ भने मलाई सही यात्री बनेर साथ दिँदै हुनुहुन्छ अशोक आले मगरज्यू र हजुरहरूको माझमा म राधिका लिम्बू। कार्यक्रमको मञ्चलाई नै हामी सिट आसनबाटै अगाडि बढ्ने जमर्कोमा जुटिरहेका छौँ। विशेष त गरेर धन्यवाद दिँदै कार्यक्रमको मञ्चलाई नै सिट आसनबाटै अघि बढाउने जमर्कोमा फेरि पनि जुट्यौँ। आउनुहोस्, धन्यवाद।
लगतै सिट आसन ग्रहणमै छौँ भने अबको बसाइमा भने हामी रोल्पा जलजला मिनी धमाका 1 2076 सालका पदाधिकारी महोदयज्यूलाई यहाँनिर निम्ताउन गइरहेको छु। हुनुहुन्छ सामाजिक वाट्सएप सञ्जालमा छुट्टै नाम अनि पहिचान बनाउन सफल वरिष्ठ लोकदोहोरी गायक तथा गायिका लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी व्यक्ति हुनुहुन्छ। अध्यक्ष सुश्री डोल्मा शेर्पाज्यू हुनुहुन्छ भने उपाध्यक्ष हुनुहुन्छ दीपक बस्नेतज्यू। तपाईँ दुवैजना मित्रहरू कहाँ कस्तो अवस्था हुनुहुन्छ, यदि अनलाइनकै घडीमा हुनुहुन्छ भने गरिमामय उपस्थित हुनुको निमित्त यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। लगतै सिट आसन ग्रहणलाई फेरि पनि जोड्न गइरहेको छु। यति बेलाको बसाइमा भने निम्ताउन चाहन्छु सामाजिक सञ्जाल वाट्सएप अनलाइनमा छुट्टा छुट्टै नाम अनि पहिचान कमाउन सफल व्यक्तिहरू लोकदोहोरी गायक तथा गायिका महोदय हुनुहुन्छ। महाकोषाध्यक्ष श्री भरत छेत्रीज्यू हुनुहुन्छ, कोषाध्यक्ष सुश्री ज्योति गुरुङज्यू हुनुहुन्छ, उपकोषाध्यक्ष बसन्त चामलिङ राईज्यू हुनुहुन्छ, सहकोषाध्यक्ष निशा तामाङज्यू। तपाईँ चारैजनाको नाम एकैमुष्ट लिन गइरहेको छु। कहाँ कस्तो अवस्था हुनुहुन्छ, अनलाइनकै घडीमा हुनुहुन्छ भने यस मञ्चमा गरिमामय उपस्थिति लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषक तथा कार्यक्रम प्रस्तोता कुशल सञ्चालक सञ्चालिकाज्यू, विशेष धन्यवाद ज्ञापन पर्दा पछाडिबाट प्राविधिमा रहेर कोमल र सृजनाशील टाइपिङबाट मलाई यस मञ्चमा सिटासनको लागि निम्ताउनुहुने प्राविधिक महोदयज्यू, साथै आजको रोल्पा जलजला मिनी धमाका एक सेमिफाइनल बसाइका प्रमुख अतिथि महोदयज्यू र विशिष्ट अतिथि महोदयज्यू, साथै यसै रोल्पा जलजला मिनी धमाका 1 सेमिफाइनल बसाइका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, व्यवस्थापन महोदयज्यू, संयोजक महोदयज्यू, त्यसै गरी कला र गलालाई सत्य र तथ्य निर्णय गर्न बस्नुभएका सेमिफाइनल बसाइका निर्णायक जज महोदयज्यूहरू र विभिन्न गुरु सङ्घ संस्थाबाट आफ्नो कला र गलाका धनी कलाकार मित्रहरूलाई लिएर पाल्नुभएका गुरु प्रतिनिधि महोदयज्यूहरू र त्यसै गरी यसै रोल्पा जलजला मिनी धमाका 1 सेमिफाइनलका सम्पूर्ण अल युनिट रोल्पा जलजला मिनी धमाका परिवारप्रति न्यानो साङ्गीतिक अभिवादन र सफलताको कामना व्यक्त गर्दछु। र आज रोल्पा जलजला मिनी धमाका 1 सेमिफाइनल बसाइमा पर्न सफल कला र गलाका धनी कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै म रोल्पा सल्यान मिनी धमाका टप 5बाट यहाँहरूको कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पार्नको निमित्त अतिथिको सिट आसन गरेको सहर्ष जानकारी गर्दछु, स्वीकार्नुहोला।
यो बसाइमा फेरि पनि म सिट आसन ग्रहणलाई नै अगाडि बढाउन गइरहेको छु र यति बेलाको बसाइमा निम्त्याउन चाहन्छु सामाजिक वाट्सएप सञ्जालका लोकप्रिय गायक तथा गायिका महोदयज्यू हुनुहुन्छ। यसै कार्यक्रमका सम्माननीय व्यवस्थापक सुश्री पवित्रा केसीज्यू हुनुहुन्छ भने उपव्यवस्थापक अशोक आले मगरज्यू हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ महाव्यवस्थापक चन्द्र प्रकाश परियारज्यू हुनुहुन्छ भने सहव्यवस्थापक हुनुहुन्छ विष्णु गैरेज्यू। कागस्त अवस्था हुनुहुन्छ। यदि अनलाइनकै घडीमा हुनुहुन्छ भने गरिमामा उसलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै कार्यक्रमका सम्माननीय सभापति महोदय र यसै कार्यक्रमका अध्यक्षज्यू, सहअध्यक्षज्यू, कोषाध्यक्षज्यू र जति पनि आफ्नो पदभार सम्हालेर बस्नुहुने विशिष्ट व्यक्तित्व सम्पूर्णमा रात्रिकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु म राज थापाको तर्फबाट र विशेष गरी कमलो औँलाबाट सञ्चालित यसै कार्यक्रमलाई विद्युतीय ध्वनि तरङ्ग जस्तै आकाशीय ध्वनि तरङ्गबाट प्रचार प्रसार गरिरहनु भएको छ। विशेष व्यक्तित्वहरू यसै कार्यक्रमका कुशल प्राविधिकज्यू गुप्ता छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि बाहिरबाट पाल्नुहुने गुरु प्रतिनिधिज्यू र कलाकार मित्रहरूमा स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र सफलताको कामना पनि गर्न चाहेँ। र यसै रोल्पा जलजला मिनी धमाका 1 को आज सेमिफाइनल राउन्डमा प्रवेश गरी जति पनि कलाकार मित्रहरूले गाउन पाउने अवसर पाउनु भएको छ यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र सफलताको कामना व्यक्त गर्दै म राज थापा पनि उपस्थित भएको जानकारी गर्न चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद।
विशेष विशेष धन्यवाद र विशेष विशेष सम्मान गर्न चाहन्छु कार्यक्रमका कुशल प्रस्तोता अत्यन्तै मेरो आदरणीय भाइ अशोकज्यू, त्यस्तै गरी प्यारो बहिनी आशा राधिका लिम्बूज्यूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी आज प्राविधिक विषयमा रहेर सृजनशील औँला सलबलाई सलबलाई निकै सुन्दर टाइपिङद्वारा निम्ताउने प्राविधिक मित्र गुप्त छेत्रीज्यूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। रोल्पा जलजला रोदीघरले प्रायोजन गरेको लोक सांस्कृतिक कार्यक्रमलाई जगेर्ना गरी विश्वभर चिन्ने उद्देश्यले राखेको यो कार्यक्रम आज विभिन्न खुड्किलाहरू पार गर्दै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। यसै सेमिफाइनलका सम्मानीय दुवै सभापति तथा उपसभापति महोदयलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी अध्यक्ष उपाध्यक्ष महोदयलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, ग्रुप संस्थापक, ग्रुप व्यवस्थापक, ग्रुप निर्माता, ग्रुप निरीक्षण, तपाईँ तमाम तमाम आयोजक परिवारप्रति अत्यन्तै सम्मान गर्दै लोक साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त विभिन्न देश तथा विदेश रहे तापनि सुनेर बोलेर हेरेर साथ दिनुहुने तपाईँ लोकपारखी मनहरूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी आजका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, अतिथिगणहरूलाई लोक साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। त्यस्तै गरी आजको भर्सेसमा पर्नुहुने सुमधुर स्वरका नैतिक बिहान कलाकार दाजुभाइ तथा दिदीबहिनीलाई अग्रिम अग्रिम बेस्ट अफ लक गर्न चाहन्छु। आज सेमिफाइनलमा प्रवेश गर्नुहुने कलाकार भनेको एउटा विजेता कलाकार हो। तपाईँहरूले विजेता हासिल गरिसक्नु भएको छ। हुन त 19, 20, 21 को डिफ्रेन्स पर्छ होला, तर पनि एउटा विजेता प्राप्त गर्नुभएको छ। तपाईँलाई अत्यन्तै सम्मान गरी आजको कार्यक्रम पनि एकदमै सफलतापूर्वक सम्पन्न पार्नुहुनेछ र आफ्ना आफ्ना मिठा मिठा ती गीतहरू प्रस्तुत गरेर आफ्नो अझै पनि अगाडि बढ्दै फाइनलमा प्रवेश गर्नेछ। मेरो आशीर्वाद तपाईँ सम्पूर्ण कलाकारप्रति छ। त्यस्तै गरी निर्णय मण्डलमा खटिनुहुने र दुधको दुध पानीको पानी छुट्याई निर्णय गर्नुहुने निर्णय जजहरूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी आजको भर्सेसमा पर्नुहुने कलाकारका गुरु प्रतिनिधिज्यूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। गुरु प्रतिनिधिको भूमिका निभाउन अत्यन्तै कठिनाइ हुन्छ, तर पनि आफ्नो भूमिका निर्वाह गर्दै गर्दै आफ्ना कलाकारलाई आज सेमिफाइनलसम्म लिइसक्नुहुने गुरु प्रतिनिधिलाई अत्यन्तै सम्मान गर्न चाहन्छु।
कलाकार मात्र भएर हुँदैन, कलाकारलाई प्लेटफर्मको अत्यन्तै खाँचो, अत्यन्तै आवश्यक परेको हुन्छ। यो कलाकारलाई रमाइलो गर्ने एउटा प्लेटफर्म जुटाइदिएको छ रोल्पा जलजला रोदीघरले। यो आयोजक परिवारप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आगामी दिनहरूमा पनि यस्तै सभ्य र भव्यको साथ कार्यक्रमलाई सफल पार्दै अग्रिम स्थानमा पुगी सगरमाथा शिखरमा झन्डा गाड्न सफल होस्, यो आयोजक परिवारलाई यही आशीर्वाद दिन चाहन्छु। र मलाई निम्ताएर दुई चार शब्द राख्ने जुन एउटा सुवर्ण अवसर मिलाइदिनु भएको छ, आगामी दिनहरूमा पनि यस्तै अवसर मिलाइदिनु छ भन्दै म बसन्त महतरा क्षेत्रीमा प्रवेश गरी आफ्नो सिट आसन ग्रहण गरिसकेको छु। स्वीकार्नुहोला। धन्यवाद अनि नमस्ते।
लगतै फेरि पनि म कार्यक्रमलाई ढिला सुस्ती नगरिकन निरन्तर रूपमा सरस्वती अगाडि बढाउनको निमित्त जुटिरहेको छु। टेक्निसियनबाट हुनुहुन्छ गुप्ता छेत्रीज्यू अनि मेरो आवाज दुनियाँको साथी हुनुहुन्छ राधिका लिम्बूज्यूको साथमा म छु अशोक आले मगर भने अबको बसाइमा निम्ताउन चाहन्छु यसै कार्यक्रमका संयोजक महोदय हुनुहुन्छ मान शाहीज्यू, कमला घरतीज्यू। कहाँ कस्तो अवस्था हुनुहुन्छ? यदि अनलाइनकै घडीमा हुनुहुन्छ भने दुवैजना मित्रहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगतै फेरि पनि कार्यक्रमलाई ढिला नगरी सरस्वती अगाडि बढाउने क्रममा निम्ताउन चाहन्छु यसै कार्यक्रमका सम्माननीय सल्लाहकार महोदय हुनुहुन्छ श्री ध्रुवराज भट्टराईज्यू, सुश्री राधिका लिम्बूज्यू, सुश्री पुष्पा मगरज्यू, श्री पुष्कर थापाज्यू। गरिमामय उपस्थितिको लागि तपाईँ चारैजनालाई यस मञ्चमा निम्ताउन चाहन्छु। कार्यक्रममा आइपर्ने समस्याहरू, बाधा अर्चनाको लागि केही सुझाव सल्लाहहरू प्रदान गर्दै सिटको आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु सल्लाहकार महोदयज्यू।
एकदमै सरी चाहन्छु। यति बेलाको बसाइमा पनि मैले भोइसलाई ट्याग गरेर स्वागत गर्न असमर्थ छु, किनभने मेरो नेटको स्लोको कारण।
हे म यता बसेको, म यता बसेको, दुःख देख्दै संसारै हेरेको, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो। यसै कार्यक्रमलाई भव्य र सभ्यका साथ अगाडि बढाउनु हुने प्रस्तोताज्यूहरू, प्राविधिकज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउने जजज्यूहरू र।
नमस्ते नमस्ते नमस्कार। शब्द प्यारो लोक साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। रोल्पा जलजला सेमी फाइनल राउन्डको सो साङ्गीतिक महलमा जति पनि आसीन हुनुहुन्छ सम्पूर्णमा नमस्ते, स्वागत अनि सम्मान गर्न चाहे। र यसै ग्रुपको सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, व्यवस्थापक महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू, उपकोषाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, उपसचिव महोदयज्यू, निर्णय जज महोदयज्यू, प्राविधिक महोदयज्यू, कुशल सञ्चालक सञ्चालिका महोदयज्यू, कुशल प्रस्तोता महोदयज्यू, सल्लाहकार महोदयज्यू, विभिन्न ग्रुपबाट पाल्नुभएका ग्रुप प्रतिनिधि महोदयज्यू, कला र गलाको धनी कलाकारज्यूहरूमा दर्शन नमस्ते नमस्कार, साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै म युनिसा ब्लोन तामाङ पनि आफ्नो सिट आसन ग्रहण गरी उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय।
अबको बसाइमा भने हामी यस मञ्चमा निम्ताउन गइरहेका छौँ। हुनुहुन्छ सामाजिक वाट्सएप सञ्जालमा छुट्टै नाम पहिचान कमाउन सफल व्यक्ति हुनुहुन्छ, वरिष्ठ लोकदोहोरी गायक तथा गायिका लय शब्द सर्जक समाजसेवी व्यक्ति हुनुहुन्छ भने थुप्रै धमाका अडिसनहरूमा आफ्नो निर्णायक जजको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुँदै कला र कलाको सम्मान र सम्वर्धन गर्ने महान व्यक्ति हुनुहुन्छ। यसै कार्यक्रमका सम्मान्य निर्णायक महोदयज्यू विपिन गुरुङज्यू, भूगोल गुरुङज्यू, कुमारी गुरुङज्यू र दीपक बस्नेतज्यू। चारैजना मित्रहरूलाई यस मञ्चमा गरिमामा उक्ति दुई चार शब्द मिठो मन्तव्य राख्दै कलाकार मित्रलाई हौसला प्रदान गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। लगतै अब भने हामी सिट आसन गर्नलाई नै अगाडि बढाउने क्रममा भने निम्ताउन चाहन्छौँ जो हुनुहुन्छ सयौँ कलाकार मित्रहरूलाई पछाडि पार्दै सेमी फाइनल राउन्डसम्म पुग्न सफल हुने कलाकार मित्रहरूका ग्रुप प्रतिनिधि महोदयजीहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तम तयारी अवस्थामा बस्नुहोला र आफ्नो नाम आउँदा समयमै उपस्थित भएर दुई चार शब्द मिठो मन्तव्य राख्दै यस कार्यक्रमको सिटको आसन गरी शोभा बढाउँदै कलाकार मनोहरलाई हौसला प्रदान गरिदिनको निमित्त सम्पूर्णलाई आग्रह गर्न चाहे। हाम्रो रोल्पा जलजला मिनी धमाका एक परिवारले आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता सेमी फाइनल राउन्डमा कलाकार।
तपाईँहरू सातैजनाको नाम म एकै मुष्टमा लिन गइरहेँ। पक्कै पनि समयको अभावको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी अलग अलग निम्ताउन असमर्थ रह्यौँ। त्यसको लागि असमर्थको लागि हामी क्षमा प्रार्थी हौँ सम्पूर्ण आयोजक कमिटीबाट। पक्कै पनि सम्पूर्ण प्रतिनिधि महोदयहरू आफ्नो ठाउँबाट उपस्थित भई दुई चार शब्द मिठो मन्तव्य राख्दै कलाकार मनहरूलाई हौसला प्रदान गर्दै आयोजकबाट भएका केही गल्ती कमी कमजोरीहरूलाई यसै मञ्चमा औलाइदिनको निमित्त तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले हामी भित्र भएका गल्ती कमजोरी औलाइदिनु भयो भने आउँदा बसाइहरूमा हामी सजग र सक्षम भएर कार्यक्रमलाई अझै भव्य सभ्यको रूपमा सफल पार्न सफल हुनेछ भन्ने आग्रह गर्दै तपाईँ सम्पूर्ण प्रतिनिधिलाई आग्रह गर्न चाहन्छु।
यति बेलाको बसाइमा पनि हामी रोल्पा जलजला मिनि धमाका वानको सो स्टेजको प्राङ्गणमा हामी कार्यक्रमको मजला अपरिचित रङ्गहरूसँगै कार्यक्रमको मजलाई सिट आचरणहरूबाट अघि बढिरहेका थियौँ भने यति बेलाको बसाइमा पनि अब विभिन्न सङ्घ संस्था, विभिन्न धमाका, विभिन्न रोदीबाट पाल्नुभएका गुरु प्रतिनिधिहरू ज्यूसँगै सिट आचरणबाट अगाडि बढ्नेछौँ भनेर प्राविधिक टेक्निसियनबाट हामीलाई जानकारी दिँदै हुनुहुन्छ र कार्यक्रमको मजलाई हामी त्यही अनुसार अगाडि बढाउनको निम्ति खटिरहेका छौँ। प्राविधिकमा गुप्त हुनुहुन्छ भने सहयात्रीमा हुनुहुन्छ अशोक आले र तपाईँहरूको साथी म राधिका लिम्बू। आउनुहोस्, कार्यक्रमलाई यहीँबाट हामी अगाडि बढाउने जमर्कोमा जुट्नेछौँ। पक्कै पनि सबैजना अनलाइनको घडीमा हुनुहुन्छ भने उपस्थित हुँदै सिटासन गर्दै कार्यक्रमको शोभा बढाउनको निम्ति यहाँहरूसँग अनुरोध छ। धन्यवाद।
कुनै पनि कार्यक्रमलाई सफल, भव्य र सभ्यको रूपमा सफल पार्नको निम्ति पक्कै पनि हामीहरूलाई कुशल कार्यक्रमका सञ्चालक तथा सञ्चालिका महोदयहरूको आवश्यकता पर्ने गर्दछ। यसै क्रममा फेरि पनि म यस मञ्चमा निम्ताउन चाहन्छु यसै कार्यक्रमका सम्माननीय सञ्चालक सञ्चालिका महोदयज्यूहरू छ श्री भरत छेत्रीज्यू, सुश्री ज्योति गुरुङज्यू, श्री राज थापाज्यू, श्री अशोक आले मगरज्यू, सुश्री डोल्मा शेर्पाज्यू, सुश्री पुष्पा मगरज्यू, सुश्री पानु गुरुङज्यू। सम्पूर्णको नाम एकै मुष्ट लिन।
हजुर नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। रोल्पा जलजला मिनि धमाका वानले आयोजना गरेको विराट खुलामा खुला लोकदोहोरी प्रतियोगिता आज हामी सेमी फाइनलमा छौँ भने यसै कार्यक्रमका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, विभिन्न संस्थाबाट पाल्नुहुने प्रमुख अतिथि महोदयज्यू, विशेष अतिथि महोदयज्यू लगायत विभिन्न रोदी धमाका संस्थाबाट पाल्नुहुने आफ्नो कलाकारको प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधि महोदयज्यू लगायत आजका प्रतिस्पर्धी कलाकारज्यूहरू लगायत यसै कार्यक्रमलाई निरन्तर अगाडि बढाउने यसै कार्यक्रममा अध्यक्ष महोदयज्यू, उपाध्यक्ष, सचिव, महासचिव, कोषाध्यक्ष, व्यवस्थापक, संस्थापक लगायत वरिष्ठ सल्लाहकार, वरिष्ठ एडमिन, कुशल सञ्चालक सञ्चालिकाज्यू र कुशल कार्यक्रम प्रस्तोताज्यू लगायत सम्पूर्णलाई स्वागत गर्दै र मलाई यहाँसम्म ल्याउनु हुने यस ठाउँसम्म आई केही बोल्न अवसर दिनुहुने मेरो कलाकार अर्जुन न्यौपानेज्यू लगायत जति पनि हुनुहुन्छ विभिन्न रोदी संस्थाबाट पाल्नुहुने कलाकारज्यूलाई बेस्ट अफ लकको शुभकामना दिँदै म गल्याङ एफएम रेडियो रोदीबाट प्रतिनिधि आइसै पनि उपस्थित भएको जानकारी गराउन चाहे। हस्त धन्यवाद। जय गिरी, जय सङ्गीत।
हजुर, फेरि पनि अत्यन्तै सम्मान अनि अत्यन्तै स्वागत गर्न चाहन्छु र विशेष विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रमका कुशल प्रस्तोताज्यू, त्यस्तै कार्यक्रमका कुशल सञ्चालक तथा सञ्चालिकाज्यू। अहिलेको बसाइमा कार्यक्रमलाई सरस्वती अगाडि बढाइरहनु भएको छ राधिका बहिनी, त्यसपछि अशोक आलेज्यूलाई सम्मान अनि धन्यवाद गर्दै प्राविधिक कक्षामा रहेर आफ्ना सृजनशील नौला सलबलाई सलबलाई सुन्दर टाइपिङद्वारा निम्ताउने प्राविधिक मित्र गुप्त छेत्रीज्यूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। कार्यक्रमलाई निरन्तरता अगाडि बढाइरहनु भएको छ। त्यस्तै गरी रोल्पा जलजला रोदीघरले प्रायोजन गरेको यो वृहत लोक सांस्कृतिक कार्यक्रम विभिन्न खुड्किलाहरू पार गर्दै आज सेमी फाइनलमा प्रवेश गरिसकेको छ। सेमी फाइनलको कार्यक्रम पनि सभ्य र भव्यका साथ सफल पार्नुहुने यसै कार्यक्रमका सम्मानीय द्वय सभापति तथा उपसभापति महोदय, सामान्य द्वय अध्यक्ष तथा उपाध्यक्ष महोदय, सामान्य द्वय सचिव तथा सहसचिव महोदय, सामान्य द्वय कोषाध्यक्ष तथा सहकोषाध्यक्ष महोदय।
स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ,
स्वागत छ नयाँ बिहान सूर्यका साथ रङ्गहरूलाई,
जसले दिन्छ दृष्टि सृष्टि,
जसले दिन्छ दृष्टि सृष्टि जीवन यो
जगतलाई। स्वागत छ,
कार्यक्रमका सम्माननीय स्वागत गीत वाचक महोदयज्यूहरूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। जति पनि हाम्रो आयोजक कमिटीहरू छ, प्रमुख अतिथि, विशेष अतिथि, ग्रुप प्रतिनिधि, कलाकार मन र यस रोल्पा जलजला मिनी धमाकेमा आबद्ध रहनुहुने सम्पूर्ण प्रिय मन कलाकार मित्रहरूलाई मिठो साङ्गीतिक धुन यानि कि स्वागत गीतद्वारा स्वागत गरिदिनको निमित्त निम्ताउन चाहन्छु। सुश्री कुमारी गुरुङज्यू, सुश्री गुप्ता छेत्रीज्यू, सुश्री युनिसा तामाङज्यू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि अनलाइनकै घडीमा हुनुहुन्छ। यस मञ्चमा गरिमा उपस्थित भई आफ्नो दुई चार शब्द मिठो स्वागतद्वारा स्वागत गीत गाइदिनको निमित्त स्वागत गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमलाई विभिन्न विधाहरूमा परिमार्जित गर्दै यति बेलाको अवसरमा हामी सिट आसन ग्रहणको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ भने अबको विषयमा भने म यस साङ्गीतिक महलको यस रमाइलो प्राङ्गणमा निम्ताउन चाहन्छु। यसै कार्यक्रमका साङ्गीतिक उद्घाटनको निमित्त उद्घाटक महोदयज्यूहरू हुनुहुन्छ। लोकदोहोरी गायिका तथा लय शब्द सर्जक कुमारी गुरुङज्यू हुनुहुन्छ। लोकदोहोरी गायक लय शब्द सर्जक समाजसेवी व्यक्ति हुनुहुन्छ।
जुनको पनि भर हुन्न रातमा, उदयसी उदयसी बादलको साथमा, चैते घामको पिपल छायालाई। निष्ठुरीलाई के थाहा मैले कति माया गर्छु, पर्खिरहेछु अझै पनि खै कहाँ भेटिएला मेरी मायालाई। निष्ठुरीलाई के थाहा मैले कति माया गर्छु, पर्खिरहेछु अझै पनि खै कहाँ भेटिएला मेरी मायालाई। हजुर दर्शक अनि नमस्ते। रोल्पा जलजला मिनी धमाकाले आयोजना गर्नुभएको बृहत खुलमखुला लोकदोहोरी प्रतियोगिता आज सेमिफाइनल राउन्डमा आसीन रहनुहुने यसै कार्यक्रमको सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डलमा रहनुहुने निर्णायक सहकर्मीज्यूहरू, यसै गरी प्रस्तोताज्यूहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, प्राविधिकज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, संस्थापकज्यू, व्यवस्थापकज्यू लगायत सम्पूर्ण आयोजक पदाधिकारीज्यूहरू, यसै गरी विभिन्न रोधी सङ्घ संस्थाबाट कलाकारको नेतृत्व गर्दै आउनुहुने वरिष्ठ वरिष्ठ ग्रुप प्रतिनिधिज्यूहरू र कला र कलाका धनी प्रतिस्पर्धी कलाकार मनहरूमा रात्रिकालीन बसाइको मिठो साङ्गीतिक अभिवादन टक्राउँदै यतिखेरको बसाइमा निर्णायक मण्डलदेखि म विपिन गुरुङ पनि यहाँहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। यसै गरी आजका प्रतिस्पर्धी कलाकार मनहरूलाई हार्दिक सफलताको अग्रिम शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
जुनको पनि भरुन रातोमा भन्दै कार्यक्रमको मझमा उपस्थित भई सिट आसन गरिसक्नु भएको छ। यसै ग्रुपका हाम्रो जजेस महोदयजी हुनुहुन्छ। विशेष त गरेर धन्यवाद दिँदै कार्यक्रमको मझमा गरिमा उपस्थिति भई सिट आसन गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोला जोरदार ताली। स्वागत र स्वीकार्य होस्। धन्यवाद।
कार्यक्रमलाई विभिन्न विधामा परिमार्जित गर्दै यति बेलाको व्यवसायसम्म निकै मिठो साथी हो पर्दा पछाडिबाट गुप्ता छेत्रीज्यूको भने मेरो आवाज दुनियाँको साथी हुनुहुन्थ्यो राधिका लिम्बुज्यूको साथमा थिएँ म अशोक आले मगर कार्यक्रम प्रस्तोता तथा टेक्निसियनबाट। अबको बसाइमा भने हामी यस साङ्गीतिक माहौलमा प्रवेश गराउन गइरहेका छौँ। सेमी फाइनल राउन्डको प्रतिस्पर्धी कलाकार मित्रहरू कहाँ हुनुहुन्छ, तयारीमा रहनुहोला भन्न चाहन्छु। रोल्पा जलजला मिनी धमाका 1 2076 सालको यस खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिताको प्राङ्गणमा पक्कै पनि भर्सेस नम्बर 1 सेमिफाइनल राउन्डमा पर्न सफल कलाकार मित्रहरू प्रतियोगिताको लागि तयारी अवस्थामा बसिदिनु होला भन्दै हुनुहुन्छ प्राविधिक टेक्निसियनबाट गुप्ता छेत्रीज्यूले। यति बेलाको बसाइमा निकै सुन्दर टाइपिङद्वारा निर्णायक कक्षबाट विपिन गुरुङज्यूले जानकारी गराइसक्नु भएको छ। कलाकार मनहरूले ध्यान दिनुपर्ने कुरा कहाँ र कहाँ निष्ठुरी र निष्ठुरीलाई विशेष गरेर ध्यान दिनुहोला शब्द थेगोमा भनेर जानकारी गराउन चाहन्छौँ।